बियर फ्री, खाना सबै फ्री के। बियर त कुराले 8 बजेतिरै सिद्धिएको हो, सिद्धिएको भनेर त्यस्तो
त्यही त यार, यत्रो
समरमा यस्तोमा होइन कि त्यो चाहिँ, तर यति धेरै मान्छे यो मिडल्यान्डतिर कता गरेको फ्यान्टास्टिक भएको थियो।
हो नि।
अब तर मिलियन कस्टमरै कति पुऱ्याएपछि फेरि गर्ने भनेको।
र त नि भनेपछि यति त यत्रो खर्च गर्छ भनेपछि अब यिनीहरूले एउटा उमा
हजुर,
कति धेरै पैसा कमाउँछ त।
त्यही त, टन्नै कमाउँछ नि।
एकदम।
ऊ त्यो उहाँ छ पारी, ऊ त्यो केटा छ नि,
भनेपछि बिजनेस गर्नलाई त गाह्रो छ, तर बिजनेसमा पैसा छ के।
गाह्रो छ नि, राइट वेमा भएपछि त भइहाल्छ नि।
अँ।
त्योभन्दा पनि के लाग्यो भने मलाई बिजनेसको प्रिन्सिपल चाहिँ 90% बिजनेस चाहिँ फर्स्ट इयर कि 5 इयर्सभित्रै जान्छ अरे के, चिलिम चट हुन्छ अरे। त्यहाँदेखि बाँकी भएको 5%, 10%मा 5% पनि कति वर्ष पछाडि जान्छ अरे। त्यो 5%ले चाहिँ फेरि भयो भने सब पैसा कमाउने त्यस्तो नि त। लाइक डाइसमा पनि एउटाको दाउ सबैले अरूलाई जान्छ नि, त्यस्तै त हो होइन।
अँ,
सबै बिजनेस, धेरै बिजनेस टिक्यो भनेदेखि त कस्टमर कम हुन्छ, तर जुन बिजनेस टिक्छ नि फेरि त्यो टिक्नेले सबै तान्ने त हो
उम्, अँ,
होइन।
सही हो।
त्यो जस्टिन बजिनु त्यो भित्रको
धेरै जाँड नखाने मान्छे आज ख्याल ख्यालमा थुप्रै खाइयो।
फेरि खानुभएको छ तपाईँ?
एउटा गाउँ नै यत्रो बिल्ड गरेको छ, अरबौँ अरबौँको खर्च भएको छ नि यहाँ,
हो नि,
मिलियन्स खर्च भएको छ। एउटा मतलब इन्फ्रास्ट्रक्चर बनाउनलाई मात्रै त्यति धेरै खर्च लाग्छ। सुटिङ गर्ने, ऊ गर्नेदेखि लगेर फिल्म निकाल्ने सम्ममा कति खर्च भयो होला।
त्यही त। यो बियर चाहिँ एउटा एउटा मात्रै त्यो महँगो छ होला यो बियर चाहिँ,
त्यही त।
यसो बनाउने तरिकाहरू डिफ्रेन्ट छ होला कि, हेर्दा नपत्याउँदो त यो पनि होइन। म त बियरको एउटा मात्रै कुपन दिँदाखेरि त म त छक्कै परेको, के गर्ला यिनीहरूले, साह्रै मिथ्या विद्या अपनाएछ कि होइन।
हो नि, ठिक हो। तर यो मोडर्न हाउस घरहरू पनि बनाएको छ त्यहाँनिर, के छ त्यो घरभित्र छिरेको छ मान्छेहरू, के गर्ने आउनु दिनु।
त्यसले डिस्ट्रिब्युटरहरू बनाउन सक्ने छोडे जस्तो छ त्यो केटीले, मलाई सोध्दै थियो है। You didn't like that?
होइन।
I didn't know where to put it. We don't want to drink it.
Yeah. No, it's okay, but I think
It's very sweet.
I know, yeah.
I quite liked it.
yeah.
You didn't like it.
I like it. I don't know. Yeah. Yeah, sweet, but yeah.
Yeah.
I think it's the cream
Yeah.
Yeah, sweet beer.
Yeah.
sweet
Yeah.
Yeah, it didn't really
beer.
Yeah.
go, isn't it?
Yeah, it's not our thing, is it really?
No, no.
But anyway, we enjoyed it.
Yeah. Yeah.
Yeah, just a test, isn't it? Yeah.
Get your glasses as a
Yeah.
Oh, yeah.
memento. Get your glasses as a
Yeah. Oh, yeah.
See you later. Have a good day.
All right.
Yeah. Okay, thank you.
You too, guys.
Thank you.
Yeah. It's in a bit. Glassy लैजाने।
ए हो, ठिक कुरा गलत?
सुभेनियरको लागि। अघि नै एउटा केटीले तिनवटा ग्लास मागेर लग्यो नि,
ए हो, हामी पनि लौ त्यसो भए त होइन। हुन्छ नि त, डक्टर बियर लेख्छ नि।
एउटा सम्झना।
कस्तो भने
त्यस्तो भुँडी हुनेलाई चाहिँ आज ठिक भयो क्या।
जति हाले पनि भयो।
जति
त्यसले यो त बुढीहरूलाई दिन पो ठिक हुने रहेछ, यो त मन पराउने रहेछ। यो बियर फर्स्ट टाइम यो बियर चाहिँ बियर नखाने बियर नखानेहरूलाई पल्किँदो रहेछ। त्यसलाई त्यही भनेको मैले, म त प्रोपर वेमा नि बनाउँछु, कोही कोहीले चाहिँ यता आइज बियर कफी खानु आइज भन्छ, अनि भनेर डिस्ट्रिब्युटर बनाउँछु भनेको थाहा भएन। म त्यसरी पनि बनाउँछु नि त, मान्छे पुगेन भने।
हो नि।
पहिला 100 पाउन्ड हुँदा चाहिँ अलिकति, 100 पाउन्ड हुँदा चाहिँ अलिकति साह्रो थियो।
होइन, अब एउटा टार्गेट पुऱ्याउनलाई नि अब गर्दा पनि भयो नि त।
हजुर हो नि, फेरि यस्तो क्या 100 पाउन्ड हुँदा चाहिँ अब गाह्रो होइन, त्यस्तो 100 पाउन्ड किन डुबाउनु भन्ने हुन्छ। 10 पाउन्ड त कुनै ठुलो कुरो, 10 हो नि त नि, 10मा के धेरै सोचिरहनु पर्दैन, त्यो दुई चारचोटि सोच्ने कुरो नि होइन त्यो त।
अहिले चाहिँ के हो, 10 हो हो नि।